पछिल्लो पटक तपाईँको नेपालका मिडियाले उजागर गरेको तपाईँको चुडामणि शर्माको तपाईँको 11 अर्बको भ्रष्टाचार पनि अहिले सेलाएर गएको छ। कारण त्यही हो। म जस्तो एउटा नर्मल मान्छेले, नेपालको आम नेपाली जनता छन् जुन नर्मल जनता, जुन मध्यमवर्गीय परिवारले एकजना व्यक्तिले एक वर्षमा 1 लाख रुपियाँ खर्च गर्छ। 1 लाख रुपियाँ खर्च गर्यो भने इन्डाइरेक्टली सरकारलाई 40,000 रुपियाँ कर जान्छ। भने पछाडि टोटल हुन आउँछ 2,61,500 रुपियाँ मैले कर तिरिरहँदाखेरि यसको सुविधा खै त? यदि म राज्य विरोधी हो भने, यदि मैले आफूले तिरेको करको, मैले तिरेको करको हिसाब किताब माग्दाखेरि म यदि राज्य विरोधी हो भने म राज्य विरोधी हो। उनलाई समस्या छ, के छ भनेपछि यति धेरै जनप्रतिनिधि पाल्नु परेको छ कि नेपालमा। तपाईँको पहिला राजालाई हामीले 70 करोड दिँदाखेरि राज संस्था प्लस तपाईँको नेपाल आर्मीको तलब सहित हुन्थ्यो। अहिले यहाँ 77 अरब रुपियाँ चाहिएको छ। 77 अरबले पनि पुग्दैन, कहाँ पुग्छ, पुग्दैन। 3 खरब कि कति खरब त तपाईँको यो जनप्रतिनिधि र सरकारी कर्मचारीको तलब मात्रै जान्छ भने अब उठाउने कहाँबाट त? तपाईँको 2,61,000 रुपियाँ, 61,500 रुपियाँ एकजना म व्यक्तिले एक वर्षमा कर तिरेर तपाईँको मलाई हेल्थको पनि ग्यारेन्टी छैन। यहाँ म बिरामी भयो भने अहिले मलाई फेरि पैसा चाहिन्छ। फेरि मेरो केटाकेटी स्कुल पढ्नलाई तपाईँको अहिले सरकारी स्कुलमा हाल्ने अवस्थै छैन। मेरो केटाकेटी स्कुल पढ्नलाई फेरि मैले के गर्नुपर्छ, अहिले फेरि पैसा कहीँबाट जुगाड गरेर ऋण गरेर तपाईँको भ्रष्टाचार गरेर दुनियाँ कमाउनुपर्छ भने राज्यलाई 2,61,000 रुपियाँको पैसा पनि तिर्नुहोस्। अनि बिरामी भयो भने तपाईँको आपतकालीन अवस्थामा तपाईँको अरूसँग ऋण काट्नुहोस्। फेरि त्यसरी विद्यार्थी पढाउनलाई पनि तपाईँ के गर्नुहोस्, विद्यार्थी पढाउनलाई पनि तपाईँको के गर्नुहोस् भने अर्कासँग ऋण काट्नुहोस्, आफ्नो जग्गा बेचेर विद्यार्थी पढाउनुहोस्। त्यो जग्गा बेचेको पैसा पनि तपाईँ सरकारलाई कर तिर्नुहोस् भने यो देशमा कर किन तिर्ने? मेरो यही क्वेसन छ। अहिले नेपालका तपाईँको यहाँ 95% पब्लिकहरू कुनै न कुनै पार्टीको राजनीतिक दलको कार्यकर्ता छन्। उनीहरू आफ्नो नेताले भनेको राम्रो, अर्को नेताले भनेको नराम्रो भनेर उनीहरू एक आपसमा लडिरहेका छन्। हाम्रा माननीय सभासदहरूको तलब भनेको 55,230 रुपियाँ छ। प्रधान न्यायाधीशको तलब 73,680 रुपियाँ छ। न्यायाधीश महोदयहरूको तलब भनेको 60,000 सम्माननीय न्यायाधीशको 60,970 रुपियाँ छ।
ज्ञानेन्द्र शाहीजी, तपाईँलाई PNP खबर.कममा स्वागत छ।
हस्, धन्यवाद। सर्वप्रथम PNB खबर.com अहिले हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभाव र आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई र राष्ट्रभन्दा बाहिर बसिरहेका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। हस्, नमस्ते।
आराम हुनुहुन्छ?
म आरामै छु।
हजुर, तपाईँ एक युवा विश्लेषक पनि र पछिल्लो समयमा चाहिँ राज्यले पनि विभिन्न क्षेत्रमा करको दायरा बढाइरहेको अवस्थामा तपाईँ कर केका लागि र कसका निमित्त र किन तिरिन्छ भनेर मिडियामा भन्दै हिँड्नु भइरहेको छ। कतिपयले तपाईँलाई राम्रो भनेको अवस्था छ भने कतिले कतिपय अवस्थामा चाहिँ राज्य विरोधी भनिरहेको अवस्था छ। तपाईँ के भन्नुहुन्छ?
अब एउटा कुरा कस्तो रह्यो भने, यदि म राज्य विरोधी हो भने, यदि मैले आफूले तिरेको करको, मैले तिरेको करको हिसाब किताब माग्दाखेरि म यदि राज्य विरोधी हो भने म राज्य विरोधी हो, म राज्य विरोधी हो। किनभने मैले यदि पैसा तिरेर मैले सरकारलाई जुन कर तिरेको छु त्यो करको मैले रिटर्न्स, त्यो करको मैले तपाईँको सेवा यदि मैले मागेँ भने राज्य विरोधी छु भने म राज्य विरोधी छु। र अर्को कुरा रह्यो के छ भने पछाडि हामीले तिरेको कर तपाईँको के का लागि कर तिर्ने? म एउटा डाटा तपाईँलाई देखाउँछु के का लागि कर तिर्ने। जस्तै हामीले एउटा मोटरसाइकल किन्दाखेरि 1,20,000 पर्ने मोटरसाइकललाई हामीले 1,20,000 पर्ने मोटरसाइकललाई 2,40,000 हाल्छौँ अहिले नेपालमा। भने पछाडि तपाईँको हाम्रो रह्यो कति? 1,90,000 रुपियाँ, 1,90,000 रुपियाँ सरकारलाई कर जान्छ। प्लस तपाईँको 10,000 हामीले के तिर्छौँ? रोड ट्याक्स कर तिर्छौँ। र प्लस तपाईँको 1,500 हामीले के तिर्छौँ? लाइसेन्सको कर तिर्छौँ। अनि प्लस त्यसपछि गएर हामीले के गर्छौँ, कुनै एउटा घरमा बस्यौँ, सपोज म भाडामा बसेँ भने तपाईँको वर्षमा तपाईँको महिनामा 12,000 रुपियाँ मैले रेन्ट तिरेँ भने त्यसको 10% टिडिएसका दरले मैले 10,000 रुपियाँ सरकारलाई तिर्छौँ। र प्लस यदि मैले जस्तो म जस्तो एउटा नर्मल मान्छेले, नेपालको आम नेपाली जनता छन् जुन नर्मल जनता, जुन मध्यमवर्गीय परिवारले एकजना व्यक्तिले एक वर्षमा 1 लाख रुपियाँ खर्च गर्छ। 1 लाख रुपियाँ खर्च गर्यो भने इन्डाइरेक्टली सरकारलाई 40,000 रुपियाँ कर जान्छ। भने पछाडि टोटल हुन आउँछ 2,61,500 रुपियाँ मैले कर तिरिरहँदाखेरि यसको सुविधा खै त? भने मैले यही सुविधा मागिरहँदाखेरि म राज्य विरोधी यदि हुन्छु भने म राज्य विरोधी नै ठिक छु।
यो करको विषयमा सबै सर्वसाधारण जनताहरू अवगत छन् त? मैले किन कर तिरिरहेको छु, कसरी कर तिरिरहेको छु, कति कर तिरिरहेको छु भन्ने विषयमा सर्वसाधारण जनता अवगत छन् कि छैनन्?
सर्वसाधारण जनता तपाईँको समथिङ समथिङ अहिले हामीले पछिल्लो अध्ययन अनुसार जुन हामीले डाटा एनालाइसिस गऱ्यौँ त्यसअनुसार तपाईँको 42% भन्दा बढी जनताहरू तपाईँको अनभिज्ञ छन्, यसमा अनभिज्ञ छन्।
हजुर, भनेपछि जनतालाई यो विषयमा थाहा छ भने आम नेपाली जनता चाहिँ किन चुप लाएर बसिरहेका छन् त?
यस्तो छ, सबै नेपाली जनताको आफ्नो समस्या छ। र अर्को कुरा के छ भने हामी सबै राजनीतिक पार्टीहरूमा बाँडिएका छौँ अहिले पछिल्लो पिरियडमा, किनभने आमूल परिवर्तन भयो। किनभने 2046 सालदेखि लगेर 2046 सालदेखि लगेर अहिले 2064-65 सालसम्मको पछिल्लो 20 वर्षको पिरियड हेर्ने हो भने तपाईँको धेरै राजनीतिक परिवर्तन भयो। राजा थिए, राजा गए, निर्दल थियो, बहुदल गयो, सबै गयो, सबै पार्टीतिर ध्यान आकर्षण। मार्क्सवाद मान्छन् यहाँ तपाईँको, साम्यवाद मान्छन्, विकासवाद के हो यो जनतामा थाहा छैन। र कतिपय तपाईँको बोलिरहने जनताहरू, अगाडि आइरहने युवा साथीहरूलाई के छ भने यसरी मोटिभेट गरिएको छ भने एउटा आतङ्ककारीलाई जब तपाईँको बम विस्फोट गराउँदाखेरि जुन आतङ्ककारी मर्छ नि, एउटा उदाहरण दिन्छु, तपाईँलाई 1.5 देखि 2 करोड रुपियाँ कसैले दियो, त गएर हाम फालेर मर, पेटमा बम हालेर मर भने त मर्नुहुन्छ, मर्नुहुन्न नि। तर एउटा आतङ्ककारी तपाईँको कुनै पनि पैसा बिना नै, 1 रुपियाँ तपाईँको लाभकर बिना नै ऊ मर्न तयार हुन्छ, किनभने ब्रेन वास गरिया हुन्छ। त्यस्तै अहिले नेपालका तपाईँको यहाँ 95% पब्लिकहरू कुनै न कुनै पार्टीको राजनीतिक दलको कार्यकर्ता छन्। उनीहरू आफ्नो नेताले भनेको राम्रो, अर्को नेताले भनेको नराम्रो भनेर उनीहरू एक आपसमा लडिरहेका छन्। त्यो लडिरहँदाखेरि उनीहरू अर्कोलाई गलतै देख्दैनन्। जो गलत देख्ने युवा छ त्यो पिँढी बाहिर छ, देशभन्दा बाहिर छ र त्यो पिँढी आफ्नो काममा व्यस्त छ। अनि त्यो भएर यिनीहरूले आफ्नो मनमानी ढङ्गले अहिले काम गरिरहेछ।
तपाईँ करको विषयमा जानकार पनि हुनुहुन्छ। आम सर्वसाधारण नेपालीले राज्यलाई एक वर्षमा कति कर तिरिरहेको अवस्था छ अहिले?
अब एक वर्षमा आम नेपाली जनताले अहिले कर तिरिरहेको अवस्था भनेको एउटा सानो उदाहरण मानौँ तपाईँको। जस्तै हामीले के छ भने कस्टम ड्युटी अहिले तपाईँको मिनिमम 5%, म्याक्सिमम 245% छ, जुन भन्सार कर भन्छ। त्यो त प्रत्येक नेपालीले तिर्नै पर्छ, त्यो कम्पलसरी हो। किनभने हाम्रो आयात अहिले कति छ भने 11 अर्ब डलर हाम्रो आयात छ भने निर्यात भनेको 0.8 अर्ब छ। भनेपछि त सम्पूर्ण नेपालीले त्यो लिनपर्छ। त्यो लगिसके पछाडि के छ भने तपाईँको एउटा तपाईँको भन्सार करतिर 245%, 100 रुपियाँको सामान 345 रुपियाँ भयो। किन 245% त्यो जनतालाई लागेर आउने हो, त्यो कतिपय जनतालाई त्यो थाहा छैन, किनभने इन्डाइरेक्टली कर लाग्ने हो, प्लस 13% भ्याट लागेको हुन्छ त्यसमा। भन्दाखेरि तपाईँको एक वर्षमा एकजना व्यक्तिले तपाईँको अघि मैले जो डाटा निकालेँ, एकजना व्यक्तिले नर्मल एउटा मध्यमवर्गीय परिवारले व्यक्तिले भनेको 2,61,000 रुपियाँसम्म सरकारलाई कर बुझाउँछ
वार्षिक रूपमा 2,61,000 सरकारलाई कर बुझाइरहेको अवस्था।
मजाले। त्यो बिजनेसको कुरा गरेको छैन, एकजना इन्डिभिजुअल व्यक्तिले, बिजनेसको कुरा त छोडिदिउँ यहाँ, ऊ त साध्य नै छैन। 2,61,500 रुपियाँ एकजना नर्मल व्यक्तिले कर तिराउँछ, कर तिर्छ राज्यलाई।
सर्वसाधारण जनताले तिरेको त्यति मोटो करको रकम राज्यले चाहिँ कसरी सदुपयोग गरेको छ, के भन्नुहुन्छ तपाईँ?
राज्यले सदुपयोग गरिरहेछ नि, पछिल्लो पटक तपाईँले हेरिराख्नु भएको छ। हाम्रो टोटल आर्थिक बजेट जो छ, आर्थिक बजेटको 62 पोइन्ट तपाईँको 62.83% क्यापिटल करेन्ट एक्सपेन्डिचर छ। यो भनेको सरकारी कर्मचारीका तलबमा खर्च हुन्छ। अनि प्लस तपाईँको आएर भ्रष्टाचार हुन्छ। यहाँ म एउटा सामान्य कुरा गर्छु जुन यहाँ ल्याएर आएको छु मैले तपाईँको पछिल्लो पिरियडमा। हाम्रा माननीय सभासदहरूको तलब भनेको 55,230 रुपियाँ छ। प्रधान न्यायाधीशको तलब 73,680 रुपियाँ छ। न्यायाधीश महोदयहरूको तलब भनेको 60,000 सम्माननीय न्यायाधीशको 60,970 रुपियाँ छ। जिल्ला न्यायाधीशको तलब 46,120 रुपियाँ छ। मुख्य सचिवको तलब 58,880 रुपियाँ छ। सहसचिवको त्यो पनि प्रथम लेभलका है सबै 54,844, उपसचिवको तपाईँको 49,516, शाखा अधिकृतको 38,636, नायब सुब्बाको 31,330, खरिदारको 25,832 र पिउनको 18,378 रुपियाँ तपाईँको तलब खाएर। अब हेर्नुहोस्, एउटा उदाहरण दिन्छु, 58,880 रुपियाँ खाने मुख्य सचिवले एक महिनाको तलब खाँदाखेरि उनी मुख्य सचिव भएको 4 देखि 5 वर्षभित्र तपाईँको 8 देखि 9 करोडको तपाईँको सम्पत्ति जोडिसकेका हुन्छ 5 वर्षभित्र। भनेपछि हामीले तिरेको करको सदुपयोग त्यहाँ भएको छ।
भनेपछि यसरी अनियमितता र दुरुपयोग भइरहेको छ भने कारबाही चाहिँ किन गरिँदैन त?
कारवाही गर्ने निकाय को त भन्ने कुरा रहन्छ सबैभन्दा पहिला। नेपालमा 3वटा निकाय छ कारवाही गर्नलाई। एउटा सम्बन्धित डिपार्टमेन्ट भयो, सम्बन्धित मन्त्रालय, जस्तै एउटा भयो राष्ट्रिय तपाईँको सतर्कता केन्द्र, एउटा अर्को छ अख्तियार अनुसन्धान आयोग। सबैमा सरकारी कर्मचारीको हालिमुहाली छ, नेताको भर्तीमा त्यहाँ कर्मचारी भर्ती गरिन्छ। अब तपाईँ सबै मान्नुहोस्, तपाईँ राष्ट्रिय अख्तियार अनुसन्धान आयोगमा छु, म तपाईँको आएर गृह मन्त्रालयमा छु, उहाँ अर्को हाम्रो क्यामेराम्यान सर चाहिँ तपाईँ केमा हुनुहुन्छ भने तपाईँको उहाँ चाहिँ राष्ट्रिय सतर्कता केन्द्रमा हुनुहुन्छ। हामी साथी छौँ, एउटै युनियनमा काम गर्छौँ, सँगै छौँ। भोलि म तपाईँ कहाँ जाने, तपाईँ म कहाँ जाने हो। अनि तपाईँको भ्रष्टाचार गरेको कुरा मैले लुकाइदिनुपर्छ, मैले भ्रष्टाचार गरेको कुरा तपाईँले लुकाइदिनुपर्छ। यसरी लुकाउँदा लुकाउँदै गर्दाखेरि पनि अहिले पछिल्लो पटक तपाईँको नेपालका मिडियाले उजागर गरेको तपाईँको चुडामणि शर्माको तपाईँको 11 अर्बको भ्रष्टाचार पनि अहिले सेलाएर गएको छ। कारण त्यही हो, जबसम्म सरकारी कर्मचारी संवैधानिक निकायमा हुन्छ तबसम्म देश कहिले विकास हुँदैन। यो 100% तपाईँले लेखेर हेर्दा हुन्छ।
भनेपछि राजनीतिक संरक्षण र कर्मचारी तन्त्रले गर्दाखेरि चाहिँ कारबाही हुन नसकिरहेको अवस्था हो।
100% राजनीतिक संयन्त्र र कर्मचारी तन्त्रले गर्दा कारवाही नहुन सकेको अवस्था र कारवाही हुँदा पनि हुँदैन। यो किन हुँदैन भने त्यही सरकारी कर्मचारीले गरिरहेको कालो कर्तुतमा राजनीतिक कर्मीहरू बाँच्नुपर्छ।
र अनि त्यही राजनीतिक कर्मीले नियुक्त गरेको पदमा सरकारी कर्मचारी जानुपर्छ। अनि त्यो भएर उनीहरू एक अर्काका परिपूरक हुन्। परिपूरक भइसके पछाडि यो सम्भव छैन। सम्भवतः कि त जनता जागरुक हुनु पर्यो। यदि जनता जागरुक भयो भने मात्र सम्भव छ, नत्र यहाँ सम्भव छैन।
जनताले तिरेको करबाट देश विकास हुनको लागि नेपाली जनताले अब के गर्नु पर्यो र यो करको जुन दुरुपयोग र अनियमितता भइरहेको छ यसको न्यूनीकरणको लागि के गर्न सकिन्छ?
सर्वप्रथम त हामी नेपाली सम्पूर्ण युवाहरू हुनुहुन्छ, अहिले देश विदेशमा हुनुहुन्छ, देशमा हुनुहुन्छ, तपाईँको हाम्रो रेमिटान्सले चलेको देश छ। सम्पूर्ण के भन्नु आफ्नो क्षेत्रमा, जस्तै हाम्रो क्षेत्र कुन हो त, हाम्रो मेरो दुनियाँ ठाउँ जानु भएन, मुर्दाबाद र जिन्दाबादका नारा लगाएर हुनेवाला केही पनि छैन। जस्तै तपाईँ कुन क्षेत्रमा बस्नुहुन्छ, जस्तै मान्नुहोस् तपाईँको हुम्ला जुम्लामा बस्नुहुन्छ, जुम्लाको तपाईँको सम्बन्धमा सिन्जा गाउँपालिकामा बस्नुहुन्छ, सिन्जामा बस्नुहुन्छ। तपाईँ सिन्जामा बसिसके त्यहाँ सरकारी कर्मचारी त्यहाँको तपाईँको टिचरले पढाउँछ कि पढाउँदैन, ऊ राजनीति गरेर हिँड्छ कि तपाईँको त्यहाँ आफ्ना विद्यार्थीलाई पढाउँछ, उसलाई त्यहाँ खबरदारी गर्नुहोस्। तपाईँको त्यो गाउँपालिकाको शाखा अधिकृतलाई खबरदारी गर्नुहोस्। तपाईँ त्यो शाखा अधिकृतको अघि मैले अघि तलब दिएँ, तपाईँ जुन तलब स्केल छ 38,636 रुपैयाँ त्यसको महिनाको तलब हुँदै गर्दाखेरि उसले पर्सनल सम्पत्ति कति जोड्यो त, त्यो हेरेर त्यहाँ खबरदारी गर्नुहोस्। र तपाईँको अर्को रह्यो तपाईँको बजेट कति आएको छ, त्यो बजेट सदुपयोग कति भयो त्यो हेर्नुहोस्। त्यो आफ्नो ठाउँ र आफ्नो टोलबाट आफै आफ्नो गाउँ आफै बनाउने हो भने त्यो सम्भव छ र गर्ने त्यो हो। यहाँ राजनीति गरेर मुद्दा गरेर यहाँ आन्दोलन गरेर हुनेवाला केही छैन र सरकारका केही पोलिसीहरू चेन्ज गर्न जरुरी पनि छ।
तपाईँले चाहिँ यसको लागि केही प्रयास गर्नुभएको छ?
हामी यसको लागि प्रयास देशैभरि अहिले देशका हामीले 40 देखि 41 जिल्लामा हाम्रो सङ्गठन अहिले विस्तार गरेका छौँ। यो सङ्गठनभन्दा पनि के हो भने पछाडि तपाईँको एउटा अभियान हो, यो अभियान विस्तार गरेका छौँ र चाँडै नै हामी तपाईँको यो अभियानलाई एकरूपता दिँदैछौँ, राष्ट्रमा एकैसाथ गर्दैछौँ हामी यो अभियानलाई। र यो जबसम्म हामीले तिरेको करको तपाईँको सदुपयोग हुँदैन तबसम्म हामी कर किन तिर्ने, र म कर तिर्दा पनि तिर्दैन, तपाईँहरू चाहे राज्यद्रोही भनौँ चाहे देशद्रोही भनौँ, मैले कर तिरेर तपाईँको 2,61,000 रुपियाँ 61,500 रुपियाँ एकजना म व्यक्तिले एक वर्षमा कर तिरेर तपाईँको मलाई हेल्थको पनि ग्यारेन्टी छैन। यहाँ म बिरामी भयो भने अहिले मलाई फेरि पैसा चाहिन्छ, फेरि मेरो केटाकेटी स्कुल पढ्नलाई तपाईँको अहिले सरकारी स्कुलमा हाल्ने अवस्थै छैन। मेरो केटाकेटी स्कुल पढ्नलाई फेरि मैले के गर्नुपर्छ, अहिले फेरि पैसा कहीँबाट जुगाड गरेर ऋण गरेर तपाईँको भ्रष्टाचार गरेर दुनियाँ कमाउनुपर्छ भने राज्यलाई 2,61,000 रुपियाँको पैसा पनि तिर्नुहोस्। अनि बिरामी भयो भने तपाईँको आपतकालीन अवस्थामा तपाईँको अरूसँग ऋण काट्नुहोस्। फेरि त्यसरी विद्यार्थी पढाउनलाई पनि तपाईँ के गर्नुहोस्, विद्यार्थी पढाउनलाई पनि तपाईँको के गर्नुहोस् भने अर्कासँग ऋण काट्नुहोस्, आफ्नो जग्गा बेचेर विद्यार्थी पढाउनुहोस्। त्यो जग्गा बेचेको पैसा पनि तपाईँ सरकारलाई कर तिर्नुहोस् भने यो देशमा कर किन तिर्ने, मेरो यही क्वेसन छ।
हुन्छ, हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ। तपाईँ एक युवा विश्लेषक भएको हिसाबले वर्षेनी नेपालबाट लाखौँको सङ्ख्यामा युवाहरू बाहिर रोजगारीको सिलसिलामा विभिन्न सिलसिलामा जाने गरेको अवस्था छ। यसलाई चाहिँ न्यूनीकरण गर्न के गर्नुपर्छ सरकारले अथवा सम्बन्धित निकायले?
यस्तो छ, के छ भने सबैभन्दा पहिला त हाम्रो मेन्टालिटीलाई इम्प्रुभ गर्न पर्यो। मेन्टालिटी जुन हाम्रो सोचाइ छ, नेपालमा काम गर्नुपर्छ भन्ने सोचाइ सबैभन्दा पहिला बाहिर जाने युवाहरूले त्यो सोच्न जरुरी छ एक नम्बरमा। दुई नम्बरमा राज्यको कमजोरी छ, किनभने यहाँ सोचेर मात्र भएन, त्यो गर्ने निकाय र एउटा सिस्टम छैन यहाँ। किन कल कारखानै छैन। मैले अघि भने 11 अर्ब डलर त हामी तपाईँको आयात गर्छौँ भने 0.8 अर्ब डलर तपाईँको निर्यात गर्छौँ भने देशमा त केही पनि छैन नि। किनभने हामी जति पैसा कमाउँछौँ सबै पैसा बाहिर जान्छ, देश कहिले विकसित हुँदैन। भने देशमा पहिला औद्योगिक कल कारखाना र उद्योग स्थापना गर्ने सरकारका नीति नियम र साथसाथै तपाईँको जनता लाग्न पर्यो। यहाँ कुनै कल कारखाना खोल्यो भने त्यसले देशको विरोधी गरेका काम जसरी हेरिने चलन छ पछिल्लोपल्ट राजनीतिक पार्टीहरूको। कहाँ ट्रेड युनियन, कहाँ मजदुर सङ्घ, दुनियाँ युनियन लगेर त्यहाँभित्र घुसाएर त्यो कम्पनीलाई नै बन्द गराउँछ। कम्पनी बन्द गरायो भने देश अविकसित साथसाथै राज्यलाई ठुलो घाटा हुन्छ, हामी परनिर्भर भइरहनु पर्ने हुन्छ। त्यही भएर देशमा सबैभन्दा पहिलो भनेको देशमा औद्योगिक कल कारखानाहरू खोल्नुपर्छ, जरुरत छ यहाँ। चाहे पर्यटन उद्योग होस्, चाहे तपाईँको स्वास्थ्य उद्योग होस्, चाहे तपाईँको कुनै मेटेरियल उद्योग होस्, नेपालमा त्यो खोल्न जरुरी छ।
यो करको दायरा बढाइरहेको अवस्थामा चाहिँ हाम्रो अर्थमन्त्री युवराज खतिवडाको आफ्नै पार्टी नेपाल कम्युनिस्ट पार्टीबाट पनि विरोध भइरहेको अवस्था छ। सर्वसाधारण जनताले पनि एकदमै आक्रोशमा आइरहेको अवस्था छ। तपाईँ चाहिँ उहाँलाई कसरी निहालिरहनु भएको छ?
होइन, मैले कसरी निहालेको छु भने जुन हिसाबले डाक्टर युवराज खतिवडाले कर बढाए, उनलाई समस्या छ। के छ भनेपछि यति धेरै जनप्रतिनिधि पाल्नु परेको छ कि नेपालमा। तपाईँको पहिला राजालाई हामीले 70 करोड दिँदाखेरि राज संस्था प्लस तपाईँको नेपाल आर्मीको तलब सहित हुन्थ्यो। अहिले यहाँ 77 अरब रुपियाँ चाहिएको छ। 77 अरबले पनि पुग्दैन, कहाँ पुग्छ, पुग्दैन। अहिले 3 खरब कि कति खरब त तपाईँको यो जनप्रतिनिधि र सरकारी कर्मचारीको तलब मात्रै जान्छ भने अब उठाउने कहाँबाट त? अब विदेशी ऋण कति काट्नु सबैले पत्याउँदैन। सबैको यहाँ थाप्लामा त 25,000 30,000 तपाईँको वर्ष एक वर्षको एकजना नेपालीले 23,500 रुपियाँ अहिले तपाईँको जन्मिने बित्तिकै ऋण बोकिरहेछ र अरूले पत्याउनु पनि पर्यो। अब गर्ने के त, जनतालाई तपाईँको जसरी पनि अहिले स्थानीय निकायमा तपाईँ 3वटा सरकार चल्छ, ड्युअल ट्याक्स सिस्टम छ। यो विश्वको नयाँ इतिहास हो है।
ड्युअल ट्याक्स सिस्टम, जनताले डबल कर तिर्नुपर्छ, राज्य सरकारलाई एउटा कर तिर र उसले स्थानीय सरकारलाई एउटा कर तिर, अब त राज्य सरकारलाई पनि तिर्नुपर्छ होला, अब केन्द्र सरकारलाई अर्को तिर्नुपर्छ। जनता कर तिर्दै गर, उनीहरू मोज गर्दै गर्छन्। किनभने अहिले देखाएको छ त सरकारी कर्मचारीका अरबौँका बिल्डिङ छन्, तपाईँ हामीले चुने गनेका मान्छेहरूका तपाईँको खरबौँ अरबौँका तपाईँको घरहरू बसेका छन्। न कर्मचारी उनीहरूको न तपाईँको जागिर छ, न उनीहरूको व्यापार बिजनेस छ, न उनीहरू हिजो पैतृक सम्पत्ति छ, सबै जोडेका छन्। किनभने हामी जनताले उठाएको करलाई मनोमानी ढङ्गले युज गरेका छन्। हामी जनता सोझा साझा छौँ, किनभने हामी जे भने पनि मान्दछौँ अनि हामी चुप लाएर बस्ने, उनीहरूले गरिरहन्छन्, जबसम्म टिक्छ तबसम्म गर्छन्। अब यसलाई तपाईँको मिट गर्न पर्यो नि, अब उता खर्च त मिट गर्न परेन, अब के गर्ने, जनतालाई करै करमाथि करमाथि कर थुपार्ने युवराज खतिवडाको योजना हो यो।
वर्तमान सरकारले अबको 5 वर्षमा दोब्बर आर्थिक वृद्धि गर्ने लक्ष्य लिइरहेको छ। अबको 5 वर्षमा चाहिँ मुलुकको अर्थतन्त्र कतातिर जान्छ, तपाईँको विश्लेषण के छ अलिकति बताइदिनु।
होइन, यो लक्ष्य लिनु सरकारलाई हामी सबैको एउटा कुरो कस्तो भने तपाईँको पोजिटिभ थिङ्किङ हो यो, हामीले सपोर्ट गर्नुपर्छ। तर त्यो लक्ष्य लिइरहँदाखेरि त्यसको क्राइटेरिया के के त भनेर त्यो बुझ्न जरुरी छ। जस्तै मैले चन्द्रमा पुग्छु भनेर भनिरहँदाखेरि चन्द्रमा पुग्ने मेरा आधारहरू के त, त्यो आधार खडा गर्न सक्नुपर्छ सरकारले। जस्तै अहिले हावा गफ दिएर हुँदैन। जस्तो अहिले हामी हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले जुन जस्तै तपाईँले कतै अदालतमा गएर झुट बोल्नु भने तपाईँलाई कारवाही हुन्छ भने सम्माननीय प्रधानमन्त्रीलाई पनि कारवाही हुनुपर्छ। किन कारवाही हुनुपर्छ भने उनीहरूले चुनावका बेला झुटै झुट बोले, झुट बोल्ने मान्छेलाई त नेपालको कानुनअनुसार कारवाही गर्नुपर्छ, उसले फगायो ललाइ गर्यो भन्ने छ, तर कारवाही भएको छैन। त्यस्तै अर्थमन्त्रीले यो झुट बोलेर तपाईँको जनता फगाउने काम गरे हुन् भने पछाडि अब यो हुँदै हुँदैन। त्यसको आधार प्रस्तुत गर्नुपर्छ पहिला। अब देशमा औद्योगिक अहिले हामी जति पनि तपाईँको भेहिकल्सहरू चढ्छौँ सबै बाहिरबाट आयातित छन्, जति पनि कपडा लगाउँछौँ सबै आयातित छन्, इभन खाने चामल पनि बाहिरबाट आयातित गर्छौँ र टमाटर पनि बाहिरबाट आयातित गर्छौँ। यो रोक्न सक्न पर्यो। अहिले टमाटर र दुध व्यवसायीले आन्दोलन गरिरहेछन्, यसलाई रोक्न पर्यो। एन्टी डम्पिङ ट्याक्स भन्ने एउटा जिनिस हुन्छ, त्यो जिनिस युवराज खतिवडाले लगाउन पर्यो, मात्र देश विकास हुन्छ। यो हावा र खोक्रो भाषण गरेर देश विकास हुने सम्भावना छैन। यो जनता फलाउने आइडिया मात्रै हो।
हुन्छ, अन्तिममा हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई के भन्नुहुन्छ?
जति पनि तपाईँको यो अहिले च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनहरू हुनुहुन्छ, उहाँहरूलाई म के भन्छु भने च्यानल हेर्ने मात्र काम होइन, यो कानले सुन्ने यो कानले उडाउने काम नगरिदिनु होला। बरु सुन्दै नसुनिदिनु होला, म आग्रह गर्छु हजुरलाई, बरु सुन्दै नसुन्नु र हेर्दै नहेर्नु होला। किनभने पछाडि सुनेको कुरालाई आफ्नो जीवनमा युटिलाइजेसन गरिदिनु होला। तपाईँको छरछिमेकै छन् भ्रष्टाचारीहरू, टाढा छैनन्। तपाईँको घर वरिपरि छन्, टाढा छैनन्। किनभने यो आएर माइती मण्डलामा आन्दोलन गर्न जरुरत छैन, तपाईँको घरकै आँगनमा आन्दोलन गर्नुहोस्। तपाईँको घरको अगाडिको सडक बिग्रेको छ भने सरकारले बनाएन भनेर विरोध न गरेर तपाईँ घरभित्र ढोका लगाएर नबस्नुहोस्, आफ्नो सडक आफै बनाउनुहोस् र त्यो सडकमा आएको बजेट कहाँ छ, कुन ठाउँ छ, त्यो एउटा तपाईँको के भने एउटा सक्षम नागरिक भएर त्यसको जवाब दिएर त्यो नागरिकको एउटा कर्तव्य निर्वाह गर्नुहोस्। यति गरिदिनु भने देश आफै परिवर्तन हुनुपर्छ, हुन्छ। हामीले कसैको खोक्रो भाषण सुन्न जरुरत छैन।
हुन्छ, आफ्नो व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि धन्यवाद।
हस्, धन्यवाद।